मेक्सिकोमा सन् 1970मा भएको इटली र वेस्ट जर्मनी बीचको खेललाई the game of century भनिन्छ। यो गेमलाई किन the game of century भनियो, यसको नालीबेली दिनेछु। कुल 7वटा गोल भएको यो खेलमा 7वटा ड्रामा भयो। खेलमा पश्चिम जर्मनीलाई हराउँदै इटली फाइनलमा पुग्यो र सो खेलमा 7 गोल भएका थिए। खेल पेनाल्टीमा नगइकन इटलीले जित्यो। विश्वकपको इतिहासमा 30 मिनेटभित्रको इन्जुरी समयमा 5 गोल न पहिले भएको थियो न त्यसपछि अहिलेसम्म नै। यो खेल कस्तो भयो र यहाँ ड्रामा र थ्रिलरहरू के थिए, आज म तपाईँलाई यो भिडियोमा यसको नालीबेली भन्नेछु। ड्रामा नम्बर 1, मेक्सिको सिटीको अस्टेका रङ्गशालामा भएको खेलमा इटलीले रोबर्टो बेनिन्सेग्नाको गोलबाट सुरुवातमा अथवा 8औं मिनेटमा अग्रता लिएको थियो।
It's fallen to Postiga, and it's there.
Drama number 2, नियमित समयमा जर्मनीका फ्रान्ज बेकनबाउरको पाखुरा भाँचिन पुग्यो, तर दुईवटा मात्र वैकल्पिक खेलाडी खेलाउन पाउने तत्कालीन नियमका कारण उनी हात बाँधेरै मैदानमा डटिरहे। Drama number 3।
For West Germany, their World Cup dream is still alive.
Drama number 4, drama number 5, drama number 6, drama number 7। तपाईँले यो रोमाञ्चक भिडियो हेर्नु भएको छैन भने यही भिडियोको तल कमेन्ट सेक्सनमा मैले यो खेलको हाइलाइट्सको लिङ्क पोस्ट गरेको छु। तपाईँलाई यो खेल कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला। साथै नेपाली खेलकुदको ताजा ताजा अपडेटका लागि तपाईँले नेप्लेज टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।